रूपन्देहीको भैरहवा स्थित ड्राइभर टोलकी मीना कुमारी गुरुङलाई जिल्ला अदालत रूपन्देहीले विक्रम सम्वत 2034 भदौ 5 गते जन्मकैदको फैसला गर्यो। कर्तव्य ज्यान मुद्दामा दोषी ठहरिएपछि उनलाई जन्मकैदको फैसला भएको हो, तर गुरुङ अझै कानुनी दायरामा आएकी छैनन्। अदालतको फरार सूचीमा छन्। उनी कहाँ छन् भन्ने अदालत र प्रहरीले सुइँको समेत पाएको छैन, जसले गर्दा 42 वर्षसम्म अदालतको फैसला कार्यान्वयन हुन सकेको छैन। उनी मात्रै होइन, अदालतबाट विभिन्न मुद्दामा दोषी ठहरी सजाय पाएका उनी जस्ता 2084 मुद्दाका 3620 जना व्यक्ति रूपन्देही अदालतको फरार सूचीमा छन्।
तिरको फैसला कार्यान्वयनको अवस्था हेर्दा हालसम्म चाहिँ 2084 मुद्दाका 3620 व्यक्तिहरू चाहिँ फरार छन्। तिनको दण्ड जरिवाना असुल हुन बाँकी छ। तिनको चाहिँ दण्ड जरिवाना असुल हुने प्रक्रिया चलिरहेको छ।
फैसला कार्यान्वयन गर्न फरार व्यक्तिको सम्पत्ति रोक्का गर्ने, उनीहरूको हुलिया र लगत प्रहरी र स्थानीय तहहरूमा पठाउने तथा अदालतबाट विशेष टोली खटाएर खोजी गर्ने गरिएको अदालतले जनाएको छ।
अदालतको मात्रै नभएर त्यसमा सम्बन्धित कर्मचारीको पनि रोल हुन्छ। त्यसमा कर्मचारीको सहयोग बिना फैसला कार्यान्वयन गर्न अप्ठ्यारो हुन्छ र ती व्यक्ति जसलाई दण्ड जरिवाना लागेका व्यक्तिहरू छन् ती चाहिँ अदालतको पहुँचभन्दा टाढा फरार लुकेर बस्ने, कोही विदेश गएर बस्ने अवस्थाले गर्दाखेरि पनि फैसला कार्यान्वयनमा ढिला हुने भएको देखिन्छ।
भारतसँग सीमा जोडिएकाले रूपन्देहीमा अदालतबाट सजाय पाएका व्यक्ति सजिलै भारतीय भूमिमा गएर बस्ने गरेका छन्। यसले गर्दा पनि फरार व्यक्तिको सूची बढिरहेको छ। रूपन्देहीबाट प्रकाश नेउपानेको रिपोर्ट।